प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा युवा मोर्चाले डाक्यो 29 डिसेम्बरको दिन 24 घण्टा पहाड बन्द। मिरिकमा तृणमूल कंग्रेसले आज भाजपा र एनआरसी सीए विरुद्ध बुलन्द गरे आवाज। मुख्यमन्त्री पीएस गोलेद्वारा पूर्व जिल्लाको रम्फूमा गरियो दुईवटा इन्टरग्रेटेड प्रोसेसिङ युनिटको शिलान्यास। गोजमुमो विनय खेमाद्वारा कालिम्पोङमा गरियो एनआरसी अनि सीए को विरुद्ध धरना प्रदर्शन। अब समाचार विस्तारमा। एनआरसी अनि सीएए को विरोधमा युवा मोर्चा विनय खेमाले आगामी 29 डिसेम्बरको दिन 24 घण्टा पहाड बन्द घोषणा गरेका छन्। यस विषयमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्रीले अधिक जानकारी दिएका छन्।
विशेष गरेर आज हामीले यहाँ प्रेस मिट गर्नुको मुख्य उद्देश्य, मुख्य कारण के हो भन्दाखेरि अहिले भारतवर्षमा सर्वभारतीय स्तरमा विभिन्न क्षेत्रहरू, विभिन्न सहरहरूमा हामीले देखिरहेका छौँ एनआरसी र जुन चाहिँ क्याबबाट त्यसलाई अनुमोदन गरिसकेर सरकारको लोकसभा अनि राज्यसभा साथै राष्ट्रपतिले पनि मन्जुरी दिइसकिसकेपछि क्याब अब सिएबी क्याब मात्रै नभएर सिएएमा परिणत भइसकेको छ, सिटिजन एमेन्डमेन्ट एक्टको रूपमा। र हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा अथवा युवा मोर्चा हामी एनआरसीको जुन चाहिँ लागू गर्न भारत सरकारले तयारी गरिसकेको छ अनि सिएए सिटिजन एमेन्डमेन्ट एक्ट जुन चाहिँ इम्प्लिमेन्ट गर्नुको निम्ति तत्परता कसिसकेको छ। हामी युवा मोर्चाको पक्षबाट भन्न चाहन्छौँ कि जुन चाहिँ उहाँहरूले यो तत्परताहरू कसिसकेको छ, यसलाई हामीले एउटा दृष्टिकोणबाट हामी हेर्दैछौँ। त्यो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ सिटिजन एमेन्डमेन्ट एक्ट छ, त्यो एक्ट चाहिँ के हो, सरकारले यसलाई मनन चिन्तन गरोस् भन्ने हामी चाहन्छौँ। किनभनेदेखि हेर्नुहोस्, सिटिजन एमेन्डमेन्ट एक्टमा हामीले देखेको एउटा कमी कमजोरी के छ भन्दाखेरि आज सिटिजन एमेन्डमेन्ट एक्टभित्र अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानबाट जति पनि हिन्दू धर्मावलम्बीहरू आउँछन् उनीहरूलाई सिटिजन दिएर भारतको नागरिक बनाउने एउटा सरकारको योजना छ। अनि एनआरसी लागू गरिसकेर जो भारतवर्षभित्र खाँटी प्रकारले बसेको नागरिक छ उनीहरूलाई दस्तावेज दिनु सकेन भने एनआरसीबाट फेरि उनीहरूलाई बाहिर आएर देशबाट बाहिर निकाल्ने सरकारको यो योजना सरकारले बनाएको छ।
आज मिरिकमा तृणमूल कंग्रेसले भाजपा र भाजपा सरकारको एनआरसी मुद्दा र सीए विरुद्ध आवाज बुलन्द गरिएको छ।
उक्त जुलुसमा व्यापक रूपमा भेला भएका तृणमूल कार्यकर्ता अनि समर्थकहरूले दुई कानूनको विरुद्धमा सडकमा उत्री नाराबाजी लाउँदै घोर प्रतिवाद जनाएका थिए। उक्त जुलुस कृष्णनगर स्वास्थ्य केन्द्र परिसरबाट सुरु भई मिरिक बजार हाटघर परिसरमा पुगी पथसभामा परिणत भएको थियो। पथसभालाई हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईले पनि सम्बोधन गरेका थिए।
जुन किसिमले आसाममा एनआरसी लागू गरेर 19 लाख त्यहाँको विदेशी भनेर उस गरेर त्यसको आजसम्म टुङ्गो गर्नु सकेको छैन कि के गर्ने भनेर। अब यो मतलब उनीहरूले सम्पूर्ण देशमा लगाउँछु भन्दैछ, तर अब हाम्रो सुश्री ममता ब्यानर्जी हाम्रो मुख्यमन्त्रीले भन्दैछ कि यसको विरोध गर्नुपर्छ, हामी लगाउनु दिँदैनौँ यहाँनिर। कसरी चाहिँ हामी विदेशी, यो कागजपत्र कतिवटा हामी प्रोटेस्ट गर्ने, के कागजपत्र चाहियो त्यो पनि त उहाँहरूले हामीलाई अहिलेसम्म क्लियर गर्नु सकेको छैन। र यसको निम्ति चाहिँ हामीहरू विरोध गर्छौँ। अब यो लागू हुनै नै दिँदैनौँ हामी पाहाडमा, कुनै यसको लागि कुनै हदसम्म पनि हामी जानु लागि तयारी छौँ। कि अब यहाँको मान्छेले डकुमेन्ट्स, एकजनाले डकुमेन्ट्स देखाउनु सकेन, के त्यसलाई विदेशी बाहिर लखेट्ने त कहाँ लखेट्ने, कहाँ लखेट्ने भन्नुहोस् न, कहाँ लखेट्ने? यो त प्रमाण दिनु पर्यो। आज यहाँको संसद किन बोल्दैन? प्रमाण दिनु पर्यो, कहाँ लखेट्ने त? यहाँनिर त हामीहरू यत्रो साल यत्रो भयो, हाम्रो जग्गा यही हो। मेरो बाउ बाजे कतिजना मतलब यहाँ जन्मै भएको जग्गा, उनीहरूले के कागजपत्र, कुन चाहिँ कागजपत्र प्रोड्युस गर्नुपर्ने आजसम्म सेन्ट्रल गभर्मेन्टले क्लियर गरेको छैन।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेद्वारा हिजो केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री नरेन्द्र सिंह तोमरको विशेष उपस्थितिमा पूर्व जिल्लाको रम्फूमा सिक्किम आईएफसीओ अर्गानिक लिमिटेडको दुईवटा इन्टिग्रेटेड प्रोसेसिङ युनिटको शिलान्यास गरेका छन्।
उक्त कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले सिक्किम सरकार र आईएफसीओ अर्ग्यानिक लिमिटेडको यस संयुक्त पहलले राज्यका कृषकहरूलाई उनीहरूका विभिन्न उत्पादनको निम्ति आवश्यक बजार पाउने बताए। यस प्रयासले किसानहरूको आयलाई दुईगुना बनाउने भारत सरकारको कार्यक्रमलाई थप टेवा पुग्ने उनले जनाएका छन्। मुख्यमन्त्रीको भनाइ अनुसार रम्फू एउटा सीमावर्ती बजार भएकोले किसानहरूको उत्पादनलाई राज्य बाहिर आयात गर्न सजिलो होस् भनेर यहाँ यी परियोजना लगाएको हो भनी बताए। यस अवसरमा भारत सरकारका कृषि एवं किसान कल्याण मन्त्री नरेन्द्र सिंह तोमर विशेष रूपले उपस्थित भई कार्यक्रमको शोभा बढाएकोमा उनले धन्यवाद दिएका छन्।
सिक्किम इफको अर्ग्यानिक लिमिटेड की स्थापना इस दिशा में मील का पत्थर साबित होगी। राज्य सरकार का संकल्प है कि यहाँ इकाई स्थापित हो और निरंतर संचालित हो ताकि राज्य के किसान अपने श्रम का फायदा ले सके। जैविक खेती, मृदा स्वास्थ्य प्रबंधन, कृषि विपणन, फसल बीमा और कृषि उदयमान के क्षेत्र में उच्च निवेश केंद्रित क्रेडिट प्रभाव और विभिन्न अभिसरण योजनाओं के साथ साथ कृषि संबंधी समस्याओं पर नियमित विचार करने की आवश्यकता है ताकि कृषि विकास संबंधी हमारे प्रयासों को आगे बढ़ाने के लिए प्रभावी दिशा निर्देशन तैयार की जा सके, जो हमारे लिए एक महत्वपूर्ण दृष्टांत और सृजनात्मक पहल है। मुझे यकीन है कि सिक्किम इफको ऑर्गेनिक लिमिटेड अधिक से अधिक मूल्य प्राप्ति के लिए हमारे मेहनत कश किसानों की उत्पादन का सही मूल्य प्रदान करते हुए इनके आकांक्षाओं को पूरा करना हरदम प्रयास करेगा। अंत में मैं इस शुभ अवसर पर एक बार फिर माननीय केंद्रीय कृषि मंत्री और सभी प्रतिनिधियों का हार्दिक अभिनंदन करता हूं। इस कार्यक्रम को सफलतापूर्वक आयोजन करने के लिए मैं इफको, सिफको तथा कृषि और बागवानी विभाग को बधाई और धन्यवाद देना चाहता हूं।
एनआरसी अनि सीएएको विरोध गर्दै गोजमुमो विनय खेमाद्वारा पूर्व घोषित कार्यक्रम अनुसार सोमबार कालेबुङका मुख्य डाकघर अनि बीएसएनएल कार्यालय घेराउ साथै धरना कार्यक्रम प्रदर्शन गरियो। मोर्चा जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा जस्ता संगठनका प्रतिनिधिहरू रहेको उक्त धरना कार्यक्रममा मोर्चाको झण्डा अनि कालो झण्डा देखाएर विक्षोभ प्रदर्शन गर्दै नाराबाजी पनि गरिएको थियो। धरना कार्यक्रमबारे मोर्चा जिल्ला सांगठनिक सचिव विनय घिसिङले अधिक जानकारी दिएका छन्।
विशेष गरी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पूर्व घोषित कार्यक्रम बमोजिम सेन्ट्रल अफिसेस केन्द्रीय कार्यालयहरूमा धरना दिने, घेराउ गर्ने कार्यक्रम हुँदाखेरि 23, 24 अनि 26 तारिक यो कार्यक्रम छ र आज प्रथम दिन 23 तारिक आज सेन्ट्रल अफिसमा मेनली यो पोस्ट अफिस अनि यो टेलिफोन अफिसमा हामीले धरना दिने, प्रदर्शन गर्ने कार्य गऱ्यौँ र मूल उद्देश्य एउटै हो, एनआरसीले विशेष गरी एनआरसी यदि लागू हुन्छ भने यो गोर्खा जातिलाई ओरिजिनल इन्हेबिटेन्ट्सको दर्जा दिएको हुनुपर्छ र साथसाथै यो सीएएको जुन विषय छ, सिटिजन्स एमेन्डमेन्ट एक्ट यो जुन चाहिँ छ, यो एक्ट एमेन्ड गरेर यसको जुन प्रावधान अनुरूप अन्य यो तीनवटा राष्ट्रबाट जुन रिलिजियस माइनोरिटीहरूले नागरिकता पुनः आवेदन गरेर र जुन उहाँहरूलाई रिसेटल गरिँदैछ, यो हाम्रो चारवटा जिल्लामा विशेष गरी जलपाइगुडी, अलिपुरद्वार अनि साथसाथै कालिम्पोङ अनि दार्जिलिङ जिल्लामा विशेष गरी सेटलमेन्ट गरेको हुनु हुँदैन भन्ने यो मागमा सेन्ट्रल अफिसेसलाई विशेष आज घेराउ गर्ने कार्य गोर्खा जनमुक्ति मोर्चा यो केन्द्रीय समितिको कार्यक्रम कालिम्पोङ जिल्ला समितिले पनि आज यो कार्यक्रम गर्यो। एउटै मकसद छ, यो गोर्खा जातिको सुरक्षा हुनुपर्छ भन्ने उद्देश्यले यो सेन्ट्रल अफिसको घेराउ गरेका छौँ अनि यो केन्द्रीय स्तरसम्म विशेष गरी यो पुगेको विशेष हामी चाहन्छौँ र आजदेखि आज, भोलि अनि पर्सि एकदमै गणतान्त्रिक हिसाबले विशेष 26 तारिक, 25 तारिक क्रिसमसले गर्दाखेरि, क्रिसमस फेस्टिभलले गर्दाखेरि सबैको त्यो फेस्टिभ आवरमा हुन्छ र 23, 24 अनि 26 तारिक यो कार्यक्रम हाम्रो रहनेछ।
कालेबुङ घटनाक्रमपछि दार्जिलिङ लोकसभा सांसद राजु विष्टले आज पहिलोपटक दार्जिलिङमा प्रवेश गरेका छन्। उनलाई गोरामुमो अनि भाजपा समर्थकहरूद्वारा दार्जिलिङ रेलवे स्टेसनमा स्वागत जनाएका थिए भने सांसद विष्टले महाकाल धामको पनि दर्शन गरेका छन्।
देखिए, वो प्रश्न आपको जिला अध्यक्ष से करना पड़ेगा, क्योंकि मुझे अभी जानकारी नहीं है, लेकिन जितना मुझे पता है कल शाम तक परमिशन नहीं मिला था। देखिए ना, ये तो साफ दिखता है ना बंगाल में क्या हो रहा है। आप जो है GGM2 के लोग नारा निकालते हैं, रैली निकालते हैं, उनके लिए जो है बगैर परमिशन के भी निकाल सकते हैं, रादर उनको पुलिस उनको प्रोत्साहन देती है, प्रोटेक्सन देती है। और ममता दीदी कितनी बड़ी बड़ी रैलियां जो है कलकत्ता में कर ले, बंगाल के विभिन्न क्षेत्र में कर ले, उसके लिए उनको परमिशन नहीं चाहिए। लेकिन बीजेपी अगर सीए के समर्थन में कुछ रैली निकालना चाहे, अगर हम परमिशन मांगे तो भी नहीं मिलता है। दुख की बात है, लेकिन मुझे लगता है शाम तक मिल जाना चाहिए। बट रैली परमिशन हो चाहे ना हो, रैली होके रहेगी।
राजुजी, यो एनआरसी जुन चाहिँ छ, यो ढिलो होस् छिटो होस् लागू चाहिँ हुन्छ देशभरि।
देखिए, क्योंकि मेरे से बड़े तो गृह मंत्री हैं, जब गृह मंत्री स्पष्ट कर चुके हैं कि हिंदुस्तान में एनआरसी लागू होगा तो होगा। आप देखिए, 6 महीने हो गए मोदी जी के, मोदी 2 के गवर्नमेंट को, और जिन जिन मुद्दों को लेकर के संकल्प पत्र ने घोषणा की थी उन उन मुद्दों में डे वन से काम चल रहा है। और देखिए, आज पूरे हिंदुस्तान क्यों नहीं होना चाहिए, कोई कारण तो बताइए ना। एनआरसी लागू नहीं सिर्फ इसलिए कि लोगों को परेशानी होगी। हम कह रहे हैं भैया परेशानी नहीं होगी, उसका समाधान हम खोजेंगे, फिर दिक्कत क्या है, फिर तो लागू ही होनी चाहिए। हाँ, अगर किसी के मन में राजनीतिक रोटी सेकने के लिए कोई पाप है तो देखो, उसका तो मेरे पास कोई उत्तर नहीं है।
केही समयदेखि बन्द अवस्थामा रहेको खरसाङ महकुमा अन्तर्गत लङब्यू चियाबारी खोलाउने विषयमा आज खरसाङको संयुक्त श्रम आयुक्तसित पहाडको तीनवटा मुख्य श्रमिक सङ्गठनका पदाधिकारीहरूको सभा सम्पन्न भयो। उक्त सभामा गोजमुमो समर्थित श्रमिक सङ्गठन DTDPLU, गोरामुमोको HPWU र तृणमूल कङ्ग्रेसको श्रमिक सङ्गठनका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभाबारे खरसाङ महकुमा समितिको सभापति प्रणाम रसाइलीले अधिक जानकारी दिएका छन्।
एलसीले लङभ्यू क्षेत्रका जति पनि हाम्रो युनियनका साथीहरू छन् र सँगसँगै रेस्पोन्सिबल पर्सनहरू जति पनि छन् उहाँहरूलाई बोलाएको थियो र एकदमै राम्रो वातावरणमा आज बातचित भयो। बातचितमा त्यही अब आज हामीलाई चिठी दिएको छ र 27 तारिक आउने 27 तारिक फ्राइडेको दिन मालिक पक्ष साथै हाम्रो युनियन पक्ष र लङभ्यूका जति पनि रेस्पोन्सिबल पर्सनहरू छन् उहाँहरू बसेर गार्डनको विषयमा मिटिङ सुरु हुन गएको छ र हामीलाई सुन्नमा आएको छ अब सेकेन्ड टर्ममा 12 बजी उता भनौँ है कम्पनीको टिम पनि आएर उहाँहरूलाई भेट्नेछ र एउटा लङभ्यूवासीको निम्ति खुसीको एउटा खबर भनौँ। हामी सबैजना नै सबै जति पनि युनियन छ, हाम्रो एसबिडब्लुको युनियन छ, हाम्रो तृणमूलको युनियन छ, हामी स्वयं यहाँ छौँ, सबैजना नै सक्दो यो सालको डिसेम्बर महिनाभित्रमै गार्डन खोलेर आउने सालमा चाहिँ लङभ्यूवासीले एउटा नयाँ सालको पनि उपहार दिने सबैजनाले नै जमर्को कसिरहेको छ र ईश्वरलाई पनि यही प्रार्थना गरिरहेको छ। र के को कसो के डिस्कस छ त्यो 27 तारिक हामी बसेर लङभ्यूको हितको निम्ति र श्रमिकको हितको निम्ति नै गएर लङभ्यू गार्डन खोलिनेछ। Thank you.
राज्यमा बढ्दो ड्रग्सको सेवन र बेचबिखनमा रोक लगाउने उद्देश्यले सिक्किम सरकारको सामाजिक न्याय एवं कल्याण विभागले कार्य योजना तयार गरेको छ। यस कार्य योजनामा विभिन्न सचेतनामूलक कार्यक्रम सामेल गरिएको छ। यसै अन्तर्गत आज राजधानी गान्तोकको एमजी मार्गमा स्थानीय बोजोघारी सिनियर सेकेन्डरी स्कुलका नानीहरूले फ्ल्यास मब प्रस्तुत गरे, जसमा विद्यार्थीहरूले नशालु पदार्थदेखि टाढो बस्ने सन्देश दिए। उल्लेखनीय छ, यसअघि नाम्चीमा पनि यसरी नै फ्ल्यास मब आयोजना गरेको थियो भने गान्तोकको मनन केन्द्रमा चिल्ड्रन्स पार्लियामेन्ट र पाल्जर स्टेडियममा नशामुक्त तथा पुनर्वास केन्द्रहरूलाई लिएर फुटबल टुर्नामेन्ट आयोजना गरेको थियो। अलिपुरद्वार जिल्ला अधीनस्थ समुक्तला थाना अन्तर्गत गाउँ बस्ती क्षेत्रबाट लगातार गाई गोरु चोरीको घटनाक्रम वृद्धि भएको विषयमाथि थानामा सूचना गर्दा पनि घटनामा कुनै रोकथाम नभएकोले कृषकहरूले सडकमा ओर्लेर विक्षोभ प्रदर्शन गरेका थिए। उक्त विक्षोभ सभालाई भाजपाले पनि समर्थन गरेको थियो। यदि गाई गोरु चोरिएको घटनालाई केन्द्र गरी पुलिसले कुनै कारवाही गर्न सक्दैन भने सम्पूर्ण गाई गोरु थानामा ल्याउने र यसको सुरक्षा पुलिसले गर्नुपर्ने जनाउँदै गाई गोरु चोरहरूलाई पक्राउ गर्न सकेन भने कृषकहरू सडकमा ओर्लिएर आन्दोलन गर्न बाध्य हुने पीडित कृषकहरूले जनाएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दक्षिण सिक्किम अन्तर्गत एलटीएल उच्चतर माध्यमिक स्कुलले आज वार्षिक उत्सव पालन गरियो।
कार्यक्रममा एसकेएम पार्टी पोकलोक कामराङको प्रभारी केवी राई मुख्य अतिथि रहेका थिए। सांस्कृतिक कार्यक्रममा जिल्ला पञ्चायत अध्यक्ष छिरिङदेम भुटिया, जिल्ला पञ्चायत सदस्य फुर्मित लेप्चा, सिक्किम ग्राम विकास अधिकारी, स्थानीय पञ्चायतगण आदिको विशेष उपस्थिति रहेका थिए। कार्यक्रममा स्कुल प्रधान आचार्य रोशन राईले स्कुलको वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। यस अवसरमा स्थानीय जिल्ला पञ्चायत फुर्मित लेप्चाले स्कुललाई 1 लाख रुपियाँ अनुदान स्वरूप प्रदान गरिन्। यसरी नै स्वर्गीय एनसी तार्गिनको परिवारले प्रत्येक वर्ष स्कुलबाट 10औं श्रेणीमा सबभन्दा उत्कृष्ट अङ्क लिएर उत्तीर्ण हुने विद्यार्थीलाई 10,000 रुपियाँ उपहार प्रदान गरिने कुरा पनि जान्नमा आएको छ।
मिरिक खण्डको पुटुङ माध्यमिक विद्यालयमा सोमबार नयाँ सञ्चालन समितिको गठन गरियो।
आज विद्यालयमा आयोजित सभाका अध्यक्षता एनडी भोटिया र एआइएफ स्कुलस मिरिकले गरेका थिए भने पुरानो समितिका उपाध्यक्ष सञ्जय राई माझी र सचिव बालकुमार खवास अनि विद्यालयका प्रधान अध्यापक मणि खवासको विशेष उपस्थिति रहेको थियो। सभामा सचिव बालकुमार खवासले सचिवको प्रतिवेदन प्रस्तुत गरेपछि पुरानो समिति विघटन गरिएको घोषणा गरियो। उक्त सभामा नै नयाँ समिति पनि गठन गरियो, जसमा अध्यक्ष अरुण सिग्जी, जनसम्पर्क अधिकारी जीटीए, उपाध्यक्ष सञ्जय जेरू, सचिव राजु राई, सहसचिव मणि खवास प्रधान अध्यापक चयन भए भने एआइएनडी भोटियालाई विभागीय प्रतिनिधिको रूपमा चयन गरियो। यसरी नै सदस्यहरूमा महेन्द्र मोक्तान, कैलाश खवास, प्रणाम तामाङ शिक्षण प्रतिनिधि, केशवीर लामा अशिक्षण प्रतिनिधि, दिवस राई, सुदन तामाङ अभिभावक प्रतिनिधि, भूपाल गोले संस्थापक सदस्य चयन भए। नयाँ समितिले विद्यालयको उन्नति र प्रगतिको निम्ति कार्य गर्ने प्रतिबद्धता जाहेर गरेको छ।
पश्चिम सिक्किमको लवर बर्मेक स्थित संस्कृत विद्यालयले आज विविध कार्यक्रमको साथ वार्षिक उत्सव पालन गरियो।
मातृभूमि भारतम मातृभाषा संस्कृतमको थिममा आयोजित कार्यक्रममा सिक्किम सरकारको शिक्षा विभागको संस्कृत भाषाका अतिरिक्त निर्देशक एचपी ढकाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रमको आरम्भमा मुख्य अतिथि एवं विशिष्ट अतिथिहरूले यसै विद्यालयका विद्यार्थीहरूले तयार गरिएका प्रयोगात्मक कर्मकाण्ड प्रदर्शनी तथा स्टलहरूको भ्रमण गरेका थिए। विद्यार्थीहरूद्वारा विविध रोचक प्रस्तुतिको साथ सम्पन्न कार्यक्रममा शिक्षक टीएम शर्माले वार्षिक प्रतिवेदन राखे भने शिक्षा विभागको संस्कृत पाठ्य पुस्तक विभागकी मिनी शर्मा र समन्वयक अधिकारी लक्ष्मी शर्माले संस्कृत भाषाको उत्थान र महत्त्वमाथि प्रकाश पारिन्।
नामदुङ भुटिया फुटबल स्कुल कालेबुङले फुटबलका नयाँ प्रतिभाहरूलाई खोजी निकाल्ने उद्देश्य लिएर आगामी 28 डिसेम्बरदेखि 7 जनवरीसम्म मेला ग्राउन्डमा फुटबलको 11 दिवसीय शीतकालीन प्रशिक्षण शिविर आयोजित गर्ने भएको छ। सोमबार एउटा पत्रकार सम्मेलनद्वारा स्वयं राष्ट्रिय footballer Namdung Bhutia, football agent Nawang Bhutia अनि कालेबुङका पूर्व फुटबलर तथा केडिएसएका महासचिव डेन्डुप भुटियाले यसबारे जानकारी दिएका छन्।
नादुङ भुटिया फुटबल स्कुल मैले सेन्ट जर्जसँग एउटा टाइअप गरेर 2 सालदेखि रनिङ गर्दैछु। 2 सालदेखि रनिङ गरेको कारण मैले सोचेँ र फादर फ्रान्सिस, प्रिन्सिपल फादर फ्रान्सिस कासालाई पनि thank you दिनु चाहन्छु, धन्यवाद दिनु चाहन्छु कि उहाँको अगुवाईमा मैले यो स्कुल रन गर्नु सकेँ, पेदोङ सेन्ट जर्ज हाई सेकेन्डरी स्कुलसँग। र यसको सिन, बिहाइन्ड the scene अब भनौँ भने भिजन एउटा के छ भन्दाखेरि नादोङ फुटबल स्कुलले चाहिँ प्लेयर जति सक्दो कालिम्पोङबाट, हाम्रो कालिम्पोङ, दार्जिलिङ, खरसाङ डिस्ट्रिक्टबाट चाहिँ, कालिम्पोङ स्पेसली कालिम्पोङ डिस्ट्रिक्टबाट चाहिँ हामी जति सक्दो भन्ने राम्रो र भन्दा राम्रो ट्यालेन्टेड प्लेयर जो चाहिँ डिजर्भ गर्छ कि ठुलो ठुलो एकाडेमी लेभलमा खेल्ने या अन्डर 10, अन्डर 12, अन्डर 13, अन्डर 14 इन्डिया खेल्ने र अन्डर 15 I league खेल्ने, यो ग्रासरुट प्रोग्रामपट्टि ध्यान दिने। र हाम्रो अल इन्डिया फुटबल फेडरेसनले पनि, फिफाले पनि ग्रासरुटमै ध्यान दिन्छ, किनभने सानोदेखि नानीलाई फुटबल सिकायो, करेक्ट सिकाएर लाइसेन्स भएको कोचले सिकायो भने चाहिँ लाग्छ कि हाम्रो कालिम्पोङबाट धेरै म जस्तो नादोङ भुटिया, बाइचुङ भुटियाहरू सिक्किमबाट निक्लेको जस्तो निक्लिनु सक्छ, सन्जु प्रधान, निर्मल छेत्री एसेट्रा प्लेयर्सहरू निक्लिनु सक्छ भन्ने मलाई लागेर मैले यो भिजन लिएर हिँडेको। र यो ग्रासरुट प्रोग्राम अब मैले किन यो ग्रासरुट प्रोग्राम गर्नु चाहेको र किन गरिरहेको छु भन्दाखेरि मलाई लाग्छ कि हाम्रो कालिम्पोङमा धेरै ट्यालेन्ट छ फुटबलमा। यो चाहिँ फेरि बोइजको मात्रै गर्ल्सको मात्रै होइन, यो बोथ दुईजनाले नै, गर्ल्स एन्ड बोइजले दुईजनाले नै पार्टिसिपेट गर्नु सक्छ होइन, एडमिसन लिनु सक्छ।
आगामी 1 जनवरीको दिन हुने मिस्टर एन्ड मिस हिमालयन 2020 प्रतियोगिताको लागि सिलगढी, दार्जिलिङ अनि मिरिकमा अडिसन समाप्त भएको छ।
Mirik Flash Dance Universal, Voice of Mirik अनि मिरिक हिमालयन जिमको आयोजनामा हुने मिस्टर एन्ड मिस हिमालय 2020 प्रतियोगिताको मिरिकमा अडिसन समाप्त भएका हुन्। अडिसन समाप्त भएपछि आइतबार मिरिक युथ हस्टेलमा छनौट राउन्ड सम्पन्न भयो, जसमा 20 जना महिला अनि 18 जना पुरुषहरू फाइनल राउन्डको लागि चयन भएको छ। आयोजक समितिका मिडिया प्रभारी यवन गुरुङ अनि फ्लास डान्स युनिभर्सलका प्रमुख रविहाङ राईले प्रतियोगितामा सहभागिताको लागि मिरिक, दार्जिलिङ अनि सिलगढीका 100 महिला अनि पुरुषहरूले अडिसन दिएका, जसमा 50 जना चयन निर्णायकहरूले गरेपछि फाइनल राउन्डको लागि 38 जना महिला अनि पुरुषहरूलाई चयन गरेको बताएका छन्। फाइनल राउन्ड छनौटको लागि निर्णायकहरू मिरिक नगरपालिका वार्ड नम्बर 2 को नगर पार्षद Punam Vishwa, Miss Mirik Shraddha Rumbangcha Rai, North East Miss Brave Women पुरस्कार विजेता सकिला गुरुङ, मिस तामाङ निमा याङजी, मिस इन्फर्नो ग्रेसी थापा, उद्घोषक प्रणव खनाल, मिस्टर दार्जिलिङ म्यान फिजिकका उपविजेता आशिष तामाङ रहेको जानकारी गराए।
रोटरी क्लब अफ कालिम्पोङले आफ्नो भवनमा सुरु गरेको शङ्खमणि प्रधान अनि हस्तमाया प्रधान मानवीकरण रोटरी पुस्तकालयको विस्तारलाई लिएर पहिलो चरणको कार्यको सोमबार विधिवत उद्घाटन गरियो।
पुस्तकालयका दाता न्युयोर्क निवासी रोटरियन डाक्टर खेम प्रधान फातिमीको मुख्य उपस्थितिमा उक्त पुस्तकालय हलको उद्घाटन गरिएको छ। डाक्टर खेम प्रधान फातिमी मूल रूपमा कालिम्पोङ निवासी हुन् भने उनी अमेरिकाको न्युयोर्कमा सेटल भएकी छिन्। उनी आफ्नो नातिनीसँग कालेबुङ आई यसरी कार्यक्रममा उपस्थित बनेकी छिन्। कार्यक्रममा रोटरी क्लबका पूर्व सभापति तथा रोटरी फाउन्डेसनका निर्देशक भरतमणि प्रधान, उपसभापति संयोगिता सुब्बा लगायत रोटरी क्लबका अन्य कार्यकारी तथा सदस्यहरू, विशिष्ट व्यक्तिहरू, शिक्षक शिक्षिकागण, विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे रोटरी फाउन्डेसनका निर्देशक भरतमणि प्रधानले अधिक जानकारी दिएका छन्।
कालिम्पोङबाट सम्बोधन गर्दैछु। आज हाम्रो यो रोटरी क्लबमा आजदेखि झन्डै 5-6 वर्ष अघिदेखि चल्दै गरेको एउटा लाइब्रेरी छ। त्यो लाइब्रेरीको नाम हो शङ्खमणि प्रधान एन्ड हस्तमाया प्रधान ह्युम्यानिटेरियन रोटरी लाइब्रेरी। र यो 6-7 वर्ष चलेपछि चाहिँ यहाँ जसको डोनर चाहिँ हुनुहुन्छ डाक्टर, उहाँहरूकै छोरी डाक्टर खेम प्रधान फतिमी, जो चाहिँ न्युयोर्कमा बस्नुहुन्छ र उहाँले डोनेट गर्नुभएको र त्योसँग रोटरी फाउन्डेसनले ग्रान्ट पनि दिएर अहिले एक्सपेन्सन गर्दैछौँ हामी। र त्यो एक्सपेन्सन गर्नेको दुईवटा एक्सपेन्सन मध्येमा फर्स्ट स्पेसको एक्सपेन्सन सकेको चाहिँ आज त्यसको एउटा सफ्ट इनोगुरेसन हुँदैछ। र त्यो इनोगुरेसन गर्नुको लागि चाहिँ डाक्टर खेम फतिमी र उहाँको छोरी, ज्वाइँ र दुईजना नातिनीहरू 6जना न्युयोर्कबाट आउनुभएको छ र उहाँहरूको करकमलबाट यो ओपनिङ हुँदैछ। उहाँहरू भर्खर आइ पनि पुग्नुभयो। सो यो चाहिँ रोटरी फाउन्डेसनको 6 एरियाज अफ फोकस भन्छ, त्यसमध्येमा एउटा एरिया अफ फोकस भन्छ, त्यो चाहिँ basic literacy and बेसिक एजुकेसन एन्ड लिट्रेसी भन्ने एउटा फोकस छ। त्यो फोकस एरियालाई हामीले एड्रेस गर्छौँ, जहाँ चाहिँ यहाँ हामी कम्प्युटर्सहरू हुन्छ, टिचर्स ट्रेनिङहरू हुन्छ, अन्त लाइब्रेरी किताबहरू हुन्छ, त्यो सबै गरेर यहाँ हामी के अरे फ्री यो सर्भिस प्रोभाइड गर्छौँ र त्यो एक्सपेन्सन प्रोग्राम हो। त्यसको सेकेन्ड फेजको एक्सपेन्सन प्रोग्राम चाहिँ अब सेकेन्ड फेजको हाम्रो फन्डिङ आएपछि त्यहाँदेखि कम्प्लिट हुन्छ। सो यो चाहिँ अहिले सफ्ट ओपनिङ हुँदैछ।
पोखरेबुङ एजी चर्चका पक्षबाट आमा झुन्डको अगुवाईमा रेप पावल चामलिङ, एल्डर दिलीप पाखरिङ एवं डिकन बोर्ड लगायत 15 जनाको सदस्य टोलीले यीशु ख्रीष्टको आज्ञालाई सिरोपर गर्दै अनाथ र वृद्धहरूलाई केही उपहार लिएर खाना खुवाउन पुगेका मण्डलीका मूल सचिव सरोज लामाले जनाए। सिलगढी देवीडङ्गा स्थित आकांक्षा वृद्धाश्रम क्षेत्रका तथा आश्रमका बालबालिकाको सानिध्यमा विशेष कार्यक्रम आयोजना गरेको थियो भने यसबारे मनोज सन्यासीले थप जानकारी गराएका छन्। डुवर्स नेपाली साहित्य सभाको तय वार्षिक साधारण सभासँगै समिति पुनर्गठन आज वीरपाडा नेपाली उच्च विद्यालयको प्रेक्षागृहमा प्रधान शिक्षक तथा सभाका सल्लाहकार कृष्ण श्रेष्ठको अध्यक्षतामा सम्पन्न भयो।
साहित्य क्षेत्रमा नयाँ आयाम थप्न गठन भएको उक्त सभामा वरिष्ठ समाजसेवी तथा शिक्षक अनुप कुमार शर्मा लगायत डुनेसासका अध्यक्ष दिलीप शर्मा घिमिरे, सचिव उमेश प्रधान लगायत सम्पूर्ण पदाधिकारी तथा कार्यकारिणी समितिको उपस्थिति रहेको थियो। सभाका सचिव उमेश प्रधानद्वारा आफ्नो प्रतिवेदन प्रस्तुत गर्दै मध्य डुवर्समा स्वर्गीय किताब सिंह राईको देहावसानपछि रहेको शून्यतालाई पूर्ण गर्ने दायित्व आजको युवा समाजले लिनुपर्ने बताए भने सभाका संस्थापक सदस्य किरण उपाध्यायले आफ्नो त्रैवार्षिक आयव्ययको प्रतिवेदन प्रस्तुत गरेका थिए। युवा पत्रकार तथा सभाका उपाध्यक्ष बुद्धिमान लामाले शैक्षिक क्षेत्रमा पनि अझ धेरै कार्य गर्नुपर्ने बताए। सभाका उपस्थित सम्पूर्ण सदस्यहरूको चर्चा परिचर्चा पश्चात आउँदो 3 वर्षको निम्ति नयाँ कमिटी गठन गरियो, जसमा दिलीप शर्मा घिमिरेलाई अध्यक्ष अनि उमेश प्रधानलाई सचिव पदमा चयन गर्दै पुनः एकपल्ट आफ्नो दायित्व सर्वसम्मतिले सुम्पियो भने उपाध्यक्षको रूपमा कविद्वय नारायण प्रधान अनि सबिन थापा, संयुक्त सचिवको रूपमा बुद्धिमान लामा अनि दुर्गा राई चामलिङ, कोषाध्यक्ष किरण उपाध्याय, सहकोषाध्यक्ष आकाश प्रधान आदिलाई चयन गरियो।
जोरबङ्लो सुके पोखरी खण्डको मङ्गरजोङ चियाबारी दादरी गाउँमा अनुज्ञालय दार्जिलिङको अगुवाईमा खोलिएको प्रगति चिल्ड्रेन्स क्लबको तत्वावधानमा स्थानीय विद्यार्थी एवं गाउँका नानीहरूलाई लिएर गायन अनि नृत्य प्रतियोगिता आयोजना गरियो।
स्थानीय दारीगाउँ स्थित समाज भवनमा सम्पन्न कार्यक्रममा पोखरेबुङ ग्राम पञ्चायत 1, 2 र 3 मा रहेको अन्य चिल्ड्रेन्स क्लबका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। गायन अनि नृत्य प्रतियोगितामा कार्यक्रममा समाजका पदाधिकारी साथै सहभागी विद्यार्थीका अभिभावकहरूको पनि विशेष उपस्थिति रहेको थियो। अनुज्ञालय दार्जिलिङकी चाइल्ड प्रोटेक्सन वर्कर्स दर्शना राई तथा निमा छिरिङ लेप्चाको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा बोल्दै सीसी सचिव आदित्य थापाले विद्यार्थी वर्गमा भएको प्रतिभालाई मञ्च प्रदान गर्न उक्त कार्यक्रम आयोजना गरिएको बताए। वर्तमान सामाजिक विकृतिबाट नानीहरूलाई टाढा राख्दै सुसमन्त समाज निर्माणमा विद्यार्थीहरूको भूमिका उल्लेखनीय रहेको पनि उनले ठहर गरे। सीपीडब्ल्यू दर्शना राईले सीसीएको यस पहलमा खुसी व्यक्त गरिन् भने प्रतियोगितामा विजयी बनेका प्रतियोगीहरूलाई पारितोषिक वितरण गरियो।
सिसी मेम्बरबाट अहिले अलिकति पोस्ट पढाइ म भिसी मेम्बरपट्टि गएको छु र हाम्रो बहिनी सिसी मेम्बर्सहरूले मिलेर सबैले राम्रो प्रोग्राम गरेको छ। पहिला हामीले ड्रइङ कम्पिटिसन पनि राखेको थियौँ, त्यो पनि निकै राम्रो भयो। तर योभन्दा अलिकति पोस्ट ठुलो पारेर हामीले यसपालि सिङ्गिङ एन्ड डान्सिङ कम्पिटिसन राखेको थियौँ। यसमा पनि सबैले सघाउनु भयो, भिसी मेम्बरलाई पनि धेरै सघाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। स्पेसली हाम्रो नाना दशम नाना अनि हाम्रो तेन्जिङ दादा पनि हामीसँग उपस्थित हुनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामी खास गरी चाहिँ किन राखेको भने अघि नानाले भनिदिनु भयो, हाम्रो सानसानो नानीको ट्यालेन्ट देखाउनु लागि। सबै नानीहरूको ट्यालेन्ट हुन्छ तर उहाँहरूले फेस गर्नु सक्दैन, त्यसको लागि चाहिँ हामीले प्रोग्राम राखेको थियौँ। र योपालि हामीले सिङ्गिङ राख्यौँ, अर्को पालि हामीले अर्कै लाइक एडुकेसनलाई पनि हामी राख्नेछौँ। त्यति भन्दै म एक दुई शब्द यहीँ राख्छु।
दर्शना राई, सिपिडब्ल्यू अनुगलय। आज हाम्रो दारीगाउँ मङ्गलजुङ दारीगाउँको प्रगति क्लबको यो दोस्रो कार्यक्रम हो, जसमा हाम्रो क्लबका नानीहरूले एकदमै राम्रो गरेर गर्नुभयो। जुन चाहिँ हाम्रो एक्सपेक्टेसन थियो त्योभन्दा अझै ज्यादा नै गरेर गर्नुभयो र आशा राख्दछु कि आउने दिनमा हाम्रो यो नानीहरूले, क्लबको नानीहरूले धेरै धेरै राम्रो राम्रो कार्यहरू गर्नेछ भनेर। अनि यही भन्दै मेरो भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु कि आउँदो दिनमा पनि भाइहरूद्वारा राम्रो राम्रो समाजमा भयो र नानीहरूलाई लिएर धेरै राम्रो राम्रो काम होस् भन्दै यतिमै मेरो अवक्त यहाँ निम्ताउँदछु।
नालीचौर भेटरन क्लबको आयोजनामा सम्पन्न भइरहेको शीतकालीन फुटबल प्रशिक्षण शिविर अन्तर्गत आइतबार एउटा सम्वर्धना कार्यक्रम सम्पन्न भयो।
किशन छेत्रीको अध्यक्षतामा सम्पन्न यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा I league football खेलाडी तामाङ प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने विशेष अतिथिहरूमा सोनादा पुलिस चौकीका एसआई फुर्बा पाखरिङ, एएसआई उमेश छेत्री, स्थानीय समाजसेवी राम प्रधान, उमेश राई, लाल सिंह, जेके राई अनि शिविरमा प्रशिक्षण प्राप्त गरिरहेका परीक्षार्थीहरूका अभिभावकहरू उपस्थित रहेका थिए। सुदर्शन गुरुङले सञ्चालन गरेको यस कार्यक्रममा कश्मीर एपेक्टबाट फुटबल खेलिरहेका I league champion खेलाडी नगेन तामाङलाई खदामाला अनि स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइयो। कार्यक्रममा सोनादा पुलिस चौकीका एसआई फुर्बा पाखरिङ, एएसआई उमेश छेत्री, समाजसेवी एवं साहित्यकार जेके राईलाई पनि खदामाला स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइयो। कार्यक्रममा नगेन तामाङले परीक्षार्थीहरूलाई आफ्नो पक्षबाट जर्सी प्रदान गर्ने वचन दिए भने धन्यवाद ज्ञापन किशन छेत्रीले राखेका थिए।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।